नमस्कार, परिचय संवादमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म हुँ सन्तोष बस्याल र हामी विभिन्न व्यक्तिहरूसँग परिचय संवाद गरिरहेका छौँ। कास्की क्षेत्र नम्बर 2 उपनिर्वाचन भइरहँदाखेरि कास्कीमा उम्मेदवारी दिएकाहरूको हामी अन्तर्वार्ता लिइरहेका छौँ। उहाँहरूको एजेन्डा के छ, कास्की क्षेत्र नम्बर 2 को विकासका लागि उहाँहरूले के कस्ता कामहरू गर्नुहुन्छ अथवा मतदाताहरूमाझ उहाँहरू कसरी प्रस्तुत भइरहनु भएको छ, यो विषयलाई लिएर हामी कार्यक्रममा प्रस्तुत छौँ। र आज हामीसँग परिचय संवादमा कास्की 2 उपनिर्वाचनमा आफ्नो स्वतन्त्र उम्मेदवारी दिनुभएका उम्मेद्वार नवराज बास्तोला हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, thank you.
खास गरी
नमस्ते टु नेपाल, नमस्ते पोखरा एन्ड नमस्ते टु भगवान, जसले उहाँले हामीलाई पृथ्वीमा यस्तो ब्रह्माण्डमा यस्तो स्वर्गको टुक्रा दिनुभएको छ, जसलाई हामी नेपाल भन्छौँ।
उहाँको बारेमा थोरै चर्चा गरौँ। उहाँले चाहिँ 100 भन्दा बढी मुलुकहरू घुमिसक्नु भएको छ, भ्रमण गरिसक्नु भएको छ 100 भन्दा बढी मुलुकहरूको। त्यसै गरी सगरमाथादेखि अन्टार्क्टिकासम्मको यात्रा उहाँले गरिसक्नु भएको छ भने हिमालहरूमा सगरमाथा, मनासलु, आइल्यान्ड पिक, धवलागिरी, किलिमान्जारो लगायतका थुप्रै हिमालहरू पनि उहाँले चढिसक्नु भएको छ र हुम्लादेखि ताप्लेजुङसम्मको यात्रा उहाँले गरिसक्नु भएको छ। यो उहाँको छोटो परिचय पनि रह्यो। अब यहाँसँग म कुराकानीमा जोड्न चाहेँ, उपनिर्वाचन आउँदैछ, उपनिर्वाचनमा होमिनु भएको छ, किन उठ्नुभयो?
हामी जहिले पनि विभक्त पारियौँ। मैले सानैबाट देखिरहेको छु नेपालको राजनीतिलाई। मैले लगभग मलाई अहिलेसम्म याद आउँछ, बहुदल र निर्दलको पनि मलाई याद छ। लगभग मलाई 45 सालदेखिको राजनीति परिप्रेक्ष्य मैले राम्रोसँग बुझेको छु। जहिले पनि डिभाइड एन्ड रुल्सको त्यो पुरानो थ्योरी अहिले पनि युज गरिरहेको छ कि हामी नेपालीहरू युनाइटेड हुन सक्दैनौँ। मेरो सबभन्दा ठुलो थ्योरी चाहिँ अहिले मैले कसरी भनौँ त्यसलाई, थ्योरी मैले अलिकति नेपालिजममा हामी किन जान सक्दैनौँ, हामी किन युनाइट हुन सक्दैनौँ, यो कुरालाई म अलिकति बढी फोकस गर्न चाहन्छु। हामी सबै युनाइटेड भयौँ भने जहिले पनि क्या लेफ्टिस्ट र राइटिस्ट अरे कि यो दुईवटा हात मिल्नु परेन, बल्ल पो बलियो हुन्छ नि होइन। कुनै चिज उचाल्दाखेरि दुईवटा हात त चाहियो नि होइन, काम कसरी गर्ने?
दुईटा हात बिना काम कसरी गरिन्छ?
अनि एउटा हातले मात्रै काम गर्दा हामी चाहिँ कमजोर भयौँ, त्यसले गर्दा विदेशी हस्तक्षेप पनि अति भयो। पहिला त हामी सबै युनाइट हौँ है, एकजुट हौँ, अनि त्यहाँबाट हाम्रो सिस्टम बलियो बनाऊँ। त्यसपछि
के लाग्छ कास्की 2मा चाहिँ तपाईँले जितिसकेपछि तपाईँले यो सोसाइटीलाई युनिट बनाएर लग्न सक्नुहुन्छ अथवा लैजान सक्नुहुन्छ? त्यस्तो सामर्थ्य छ तपाईँसँग यदि विजय हुनुभयो भने?
म सपनालाई वास्तविकतामा परिणत गर्ने मान्छे। मैले देखेका सपनाहरू हेरौँ न, सानो बच्चामा देखेका त्यो सपना थिए नि, top of the Everest to Antarctica, त्यो त गरेर देखाएँ भने, संसारै घुमेँ भने, एउटा किसानको छोरो त्यति गरेँ भने यति किन नसकाउँला?
भनेपछि सपना चाहिँ देख्नुपर्छ भन्ने तपाईँको मान्यता, सपना चाहिँ देख्नुपर्छ भन्ने हो,
तपाईँहरूले साथ दिनु भने किन नसकाउँला? सपनालाई वास्तविकतामा परिणत गर्नुपर्छ, हुँदैन।
देखेर मात्र हुँदैन।
तर it's possible. त्यसलाई हामीले सोलिप्सिजम भन्ने थ्योरीमा नि अब धेरै कुराहरू आइसकेको छ। त्यसलाई के भन्छ, dream and realities are one अरे कि। तर यसको एउटा डिफेक्ट के हो भने यो अविश्वसनीय छ अरे कि, बट it is true, यो सत्य हो।
तपाईँले 81 उम्मेदवार दिनुभयो नि होइन?
हजुर,
किन यस्तो आयो खासमा 81 उम्मेदवार दिनुपर्ने कारणै चाहिँ किन?
म कसैलाई गाली चाहिँ गर्न चाहदिनँ। अतीत जे भयो भयो है, हामी मिस्टेकलाई सच्याउने हो होइन, गल्तीलाई सच्याएर पो अगाडि बढिन्छ नि। गल्तीलाई कोट्यायो भने त कहिले पनि अगाडि हुँदैन कि। त्यो जोन मिल्टनले भने जस्तै कि small minds talk about small things अरे कि, त्यसमा म जान चाहदिनँ। सबैले यसो देखाएको थिएँ म अनि चुनाव म भर्खर भनौँ न एउटा सानो भ्रमणबाट आएको थिएँ। अनि आउँदाखेरि एउटा साथीले अचानक भन्नुभयो कि ए चुनाव छ अरे। अनि त्यहाँबाट मैले त भोटिङ कार्ड पनि ल्याएको थिइनँ कि, भोट त हाल्नु पऱ्यो। मैले भोट त म हाल्न पाउँदिनँ, यो कास्की क्षेत्र, म खास कास्की क्षेत्र नम्बर 1 को हो।
हजुर, ए हजुर,
अनि अचानक मैले भोट त कार्ड त लिनु पऱ्यो भनेर गएको त निर्वाचन कार्यालय।
त्यसमा चाहिँ एकजना मात्र भाइ हुनुहुँदो रहेछ। अनि त्यहाँ आचार संहिताको तालिम भएर रहेछ होटल ल्यान्डमार्कमा। अनि साँच्चै नै हो कि साँच्चीकै हो कि मलाई अलिकति पत्याएर जस्तो पनि लागेन कि भित्र जाउँ न त, त्यो नजिकै थियो भनेर गयौँ, तालिम भइरहेको रहेछ। अनि त्यो तालिमको स्पोन्सरसिप युएनडिपीले गरेको रहेछ कि निर्वाचन कार्यालयले त्यति जब तालिम पनि यति सानो तालिम पनि आफूले गर्न सक्दैन, एउटा युएनडिपीको सहारा लिनुपर्छ।
ए
त्यसमा पनि त्यो कपीमा नोटबुकमा मसित यहीँ छ, त्यहाँ चाहिँ देखियो युरोपियन युनियन झन्डाहरू, नर्वे, स्विजरल्यान्ड, युकेको झन्डा पनि देखेँ कि त्यो कापीको नोट कपीको उसमा कि। अनि त्यहाँ 500 रुपियाँ पनि बाँडिएको थियो, अनि बफेट पनि दिएको थियो, हामीले पैसा लिएनौँ, मैले पैसा लिनु हुँदैन पनि भने अब मैले। अनि मानिसहरू यार 500 रुपियाँ भनेको के हो यार, हामी नेपाली यति गरिब छौँ र, हामी त विश्वको धनी मान्छे हो, हामी त इस्ट इन्डिया कम्पनीलाई दान दिने मान्छे हो। ल भन्नुहोस् त, सेकेन्ड वर्ल्ड वार र फर्स्ट वर्ल्ड वारमा कसले हेल्प गरे होला भन्नुहोस् त, कति नेपाली होइन जवानहरूले रगत बगाएका छन् है। हामीलाई त कसरी लुटिया, अझै पनि हामीलाई लुटिँदैछ। मेरोमा एउटा चिङ्गारी जल्यो कि, अनि मैले उम्मेदवार दिने के गर्नुपर्छ भनेर सोधेँ कि 10,000 डिपोजिट गर्नु छ नि, मसित 10,000 थियो, जे हुन्छ राजस्व हुन्छ, देशलाई दान हुन्छ, देश र देशको लागि जे पनि गर्नुपर्छ।
ए
अनि मैले गरेँ। अनि अर्को कुरा के थियो भन्दाखेरि म कनेक्ट हुन चाहन्थेँ कि, जस्तो कि तपाईँ परीक्षामा पढ्दा इक्जाम क्लासमा पढ्दाखेरि परीक्षा भयो भने अलिकति तातिएर पढ्नुहुन्छ नि, यो निर्वाचनले नि मलाई दौडाउँछ कि, म नि अलिकति अल्छी छु कि कहिले
अनि अहिले चाहिँ कस्तो दौडिनु भएको छ? अहिले दौडिनु भएको छ, मतदाताको घरमा पुग्नु भएको छ?
दौडिएको छु, काउँ डाँडा दौडेँ, अनि हिजो चाहिँ त्यो पुगेको छु मैले, म एकजनाले सके भ्याएसम्म पुगेको छु।
मतदाताको घरमा पुग्नु भएको छ? उहाँहरूको इन्टेन्सन कस्तो छ?
ओहो, उहाँहरूको इन्टेन्सन त मलाई त लाज लाग्यो, साह्रै लाज लाग्यो। उहाँले त यो चुनाव प्रचार गर्ने बित्तिकै पहिला मुखै कस्तो कि अमिलो बनाएर कि मलाई त यति लाज लाग्यो कि म त झन् अलिकति हौसला लिएर हिँडेको थिएँ, त्यो हौसला पनि मेरो कम भयो। कस्तो घृणित नजरले हेर्नु हुँदो रहेछ उहाँहरूले त, जुन जोगी आए पनि कानै चिरेका अरे कि, कस्तो किन यस्तो भएको है, म त दङ्ग पर्दैछु। अनि मैले भने सबै होइन, बुवा मुवा हुनुहुन्छ नि, बुवा मुवा, दाजुभाइ हुनुहुन्छ नि, दाजुभाइ होइन, युवाहरू है, साथीहरू होइन, किन तपाईँ यति निराश हुनुभएको? हामी निराश भयौँ भने त देश कसरी अगाडि बढ्छ? म भोट माग्न आएको होइन, म कनेक्ट गर्न आएको। हामी के नेपाली एकजुट हुन सक्दैनौँ? हामी के नेपालिजममा जान सक्दैनौँ? हामीलाई त विभक्त पारिएको छ, फुटाऊ अनि बुझ्नुहुन्छ नि, डिभाइड एन्ड रुल्स। अनि त्यो भन्दा भन्दै मैले त्यसरी नै भनेँ कि भनौँ कि नभनौँ, म भोट माग्ने भिखारी होइन, जनताको सेवक बन्नलाई नि भिख माग्नुपर्छ र किन म आफ्नो क्यापेबल छु, संसार घुमेको छु, परिवार मजाले पाल्न सक्छु होइन, छोरीलाई पनि राम्रो पढाएको छु होइन, झुटो बोल्न सिकाएको छैन, मेरो छोरीलाई गएर सोध्नुहोस् कस्तो सत्य बोल्छ होइन। एउटा परिवारलाई, एउटा बच्चालाई नै राम्रो बनाउनु भनेको पनि देशलाई योगदान दिनु हो होइन।
तपाईँको विपक्षीहरूले तपाईँ चुनावमा उठिसके पश्चात
म उहाँहरूलाई विपक्षी भन्दै भन्दिनँ कि, उहाँहरू नेपाली नागरिक हो कि, कसरी विपक्षी हो?
भन्दैन,
हामी एकजुट हुने,
तर चुनावमा लडिसकेपछि त विपक्षी हुन्छ नि, प्रतिस्पर्धामा त एउटा पक्ष हुन्छ, अर्को विपक्ष हुन्छ त।
त्यो त जहाँ पनि हुन्छ हजुर।
त्यही त, त्यो जहाँ पनि हुन्छ, यहाँ पनि भएको छ क्या। कास्की 2 मा पनि उपनिर्वाचन हुँदैछ,
मैले त मेरो विपक्षमा उभिने एकजना पनि देखेको छैन,
कसरी?
किनकि ती एजेन्डाहरू होइन कि प्रतिबद्धता अरे कि। मैले प्रतिबद्धता पहिले जनाउने होइन कि के भनिन्छ, प्रतिज्ञा भनिन्छ कि प्रतिबद्धता भनिन्छ, त्यो प्रमिस हो।
प्रतिबद्धता।
प्रमिस can be broken भन्छन् कि। पहिला काम गरेर देखाउने तीन प्रकारका मान्छे हुन्छन् कि संसारमा। एक प्रकारका मान्छे हुन्छन् बोल्छन् केही पनि गर्दैन, एक प्रकारका मान्छे हुन्छन् काम गर्छन् अनि बोल्छन् अरे कि, अनि तेस्रो प्रकारका मान्छे हुन्छन् नि काम गर्छन् बोल्दैन बोल्दैनन् कि। त्यसरी गर्ने हो कि पहिला काम गर्ने अनि बल्ल बोल्ने हो कि, त्यसपछि बल्ल जनताहरूले पत्याउँछन् कि, त्यसपछि बल्ल हामीमा एउटा विश्वासको लहर उठ्छ कि, एउटा विश्वासको आँधी आउँछ कि। म त विश्वासको आँधी जगाउन चाहन्छु कि।
यही विश्वासको कुरा गरिरहँदा नि तपाईँलाई कतिको विश्वास लाग्छ कास्की 2 मा मतदाताले तपाईँलाई मतदान गर्नुहुन्छ भन्ने विश्वास कतिको छ?
म तपाईँलाई भनौँ, असफलता त सफलताको गुरु हो होइन। तब म जित्छु जब देश एकजुट हुन्छ, त्यो पावर ब्याङ्क बलियो हुन्छ, बल्ल त्यसलाई जित भन्छु। यो तपाईँको अहिलेको मतदानमा जितेर त्यो जित होइन, त्यो मेरो त्यो मेरो जित होइन, त्यसलाई पनि म हार भन्छु। जबसम्म हामी सबै नेपालीहरू एकजुट हुँदैनौँ र हाम्रो पावर ब्याङ्क बलियो हुँदैन तबसम्म म त्यसलाई जित भन्दिनँ। जबसम्म हामी त्यो विदेशी शक्तिसित लड्न सक्दैनौँ नि है, हामी स्वावलम्बन र स्वाभिमानी बन्न सक्दैनौँ नि, हामी होइन केही गर्न आफ्नो आत्मनिर्भर बन्न सक्दैनौँ नि, तबसम्म म आफूलाई हारेकै अनुभूति गर्छु।
तपाईँ 100वटा भन्दा बढी मुलुक घुमिसक्नु भएको छ, त्यहाँको राजनीतिक अवस्थाको बारेमा तपाईँलाई अनुभव छ, त्यहाँको सामाजिक अवस्थाको बारेमा अनुभव छ, त्यहाँको आर्थिक अवस्थाका बारेमा अनुभव छ, त्यहाँको विकासशील चिजहरूका बारेमा अनुभव छ तपाईँलाई।
हजुर,
ती सबै कुराहरूलाई हेरिरहँदाखेरि नेपालमा सम्भावना तपाईँले कस्तो देखिरहनु भएको छ? पोखरामा सम्भावना कति
नेपालमा कसैले केही गरेकै छैन हजुर।
ए
नेपालमा त यति अपर्च्युनिटी छ कि यति अपर्च्युनिटी छ, एउटा मुभी बनाउने 1 करोडमा एउटा नेपाली मुभी बन्छ, जबकि त्यो बलिउडमा 1 करोडले एउटा आर्टिस्टलाई स्ट्रगल गर्न नि पुग्दैन कि। कति सम्भावना छन् हेर्नुहोस् त। यो त भर्जिन कन्ट्री हो, के छैन यहाँ। ल हेर्नुहोस् त, तपाईँको 192 किलोमिटरको चौडाइमा भेराइटी हेर्नुहोस् त, बुटवलबाट अप्पर मुस्ताङसम्मको भेराइटी हेर्नुहोस् त, त्यही अप्पर मुस्ताङबाट डोल्पाको भेराइटी हेर्नुहोस् त, त्यहीँबाट मुगुको भेराइटी हेर्नुहोस् त, ताप्लेजुङको भेराइटी हेर्नुहोस् त, है सङ्खुवासभा हेर्नुहोस् त, ए हाम्रै कास्की हेर्नुहोस् त। हामी बिहान उठ्यो त है, त्यो हिमाललाई त म ऐना जस्तो पाउँछु कि, त्यो हिमाल जस्तो एकदम अटल बन्न सकौँ कि, यस्ता नदी नाला जस्तो पवित्र बग्न सकौँ कि, कस्तो सुन्दरता छ। यतिका मुलुकहरू घुमे न्यासरले त ओहो। म त्यही भएर म ईश्वरको डिबेटमा जान चाहदिनँ। ईश्वर हुनुहुन्छ भनेर प्रुभ गर्न जति गाह्रो छ, हुनु हुँदैन भनेर प्रुभ गर्न त्यति नै गाह्रो छ। तर कोही रहस्यमय शक्ति त छ क्या यो ब्रह्माण्डमा है कति ठुलो छ ब्रह्माण्ड है। अहिलेको फिजिक्सले नि पत्ता लगाउन सक्दैन ब्रह्माण्डको साइज होइन। म एउटा भौतिकशास्त्र पढेको विद्यार्थी पनि हो। अनि पृथ्वी त अहिले त हेर्नुहोस् है यत्रो भएछ, तपाईँलाई थाहा छ अहिलेको डिजिटल वर्ल्डमा होइन, इन्टरनेटको दुनियाँमा यत्रो देशमा है नेपालमा कस्तो भेराइटी हो, कस्तो विविधता हो। अमेरिका छ नि, हरेक देशबाट मान्छे तानेर उनीहरू भन्छन् ओहो है, विविधताको कुरा गर्छन् है, मल्टी इथनिसिटी के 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 भन्छन् ल भन्नुहोस् न है, मल्टी कल्चर भन्छन्। हामी पनि कस्तो कल्चर छ, दार्चुलाबाट ताप्लेजुङसम्म जानुहोस् न कति कल्चर भेट्टाउनुहुन्छ, कस्तो सुन्दर। मलाई पृथ्वीनारायण शाहको त्यो राम्रो लाग्छ हो। नेपाल 4036 वटाको फुलबारी कस्तो राम्रो है, राम्रो भनाइ हो कि राम्रो चिजलाई हामीले राम्रो भन्न सक्नुपर्छ, शत्रुको राम्रो चिजलाई पनि हामीले अगाल्न सक्नुपर्छ, नमन गर्नुपर्छ। अनि अर्को कुरा, मेरो अर्को लडाइँ पनि नेपोटिजम हो। नेपोटिजमलाई परास्त गर्नुपर्छ। नेपोटिजम भनेको नातावाद, कृपावाद। यो ट्यालेन्ट डिटेक्टर आइदिनेमा कति खुसी हुन्थ्यो हो म त।
ए
लाइट डिटेक्टर त आयो भन्छ नि, के अरे त्यो पोलिग्राम हो कि के के टेस्ट अरे त्यो पोलिग्राम, त्यो टेस्ट आएछ, त्यो पनि भनौँ न लाइट डिटेक्टर टेस्ट आइदियो भने कति राम्रो छ। एउटा लाइट डिटेक्टर, मैले एउटा लाइट डिटेक्टर भनेर स्टोरी पनि पहिले लेखाएको थिएँ कि, त्यसको अहिलेसम्म मैले कन्फ्युजन लेखाएको छैन फेरि।
आम नागरिकले तपाईँलाई कसरी बुझेका छन्?
तर है 5 मिनट कुरा गर्दा बुझ्यो हो, ठिक छ बाबु ठिक छ, हामी नेपाली एकजुट हौँ, यो कुरामा त सबै सहमति भयो, नेपाललाई बलियो बनाऊ, एकदम माया रहेछ नेपालप्रति। यति कुरा हो कि त्यो राजनीतिप्रति, त्यो सिस्टमप्रति एउटा वितृष्णा जागेको रहेछ, उनीहरू निराश त्यहाँबाट भएर रहेछ। उनीहरूले यसो भने सबैले झुटो बोले, अब के गर्ने हो? अनि मैले त्यही भनेको, पहिला नेपाली हामी सबै एकजुट हौँ अनि झुटो नबोलौँ। हामीले एउटा बच्चालाई राम्रो शिक्षा दिनु भनेको त्यो पनि देशलाई योगदान दिनु हो कि, शिक्षा त होइन विकासको जननी हो नि। जसरी मेरो यात्राको जननी उत्सुकता हो कि, त्यो उत्सुकताले मलाई यात्रा गराएको थियो कि। अनि अहिले पनि म त्यही उत्सुक भएर त्यो इनर्जीका साथ कि हामी एक दुसरालाई जोड्न सकिन्छ, संसार इन्टरनेटले संसार जोडिसक्यो, हामी कसरी किन जोड्न नसकेका होला? हामीलाई विभक्त पारे हामीलाई जोड्न नदिएको हो कि फुटाउने कोसिस गरिएको कि, यो बुझ्न हामीलाई एकदम जरुरी छ।
थोरै तपाईँको व्यक्तिगत लाइफमा जाउँ, तपाईँको यात्राका कुराहरू गरौँ होइन।
हजुर,
यो यात्रा गर्ने भूत चाहिँ तपाईँले कसरी चढ्यो?
यस्तो थियो, उत्सुकतै हो कि मलाई कस्तो मिठो प्रश्न गर्नुभयो कि म सानो थिएँ है, त्यो मास्टानाको खाल्टोमा जन्मिएको थिएँ कि अगाडि डाँडो थियो कि त्यो डाँडोमा एउटा ठुलो रुख देखिन्थ्यो कि मैले त्यसलाई बर पिपल, पहिला पहिला त ठुल्ठुला रुखलाई बर पिपल हुन्थ्यो, तर सुमीको रुख त्यति ठुलो जस्तो लागेको थिएन कि त्यो त सुमीको रुख रहेछ। त्यहाँ गएर आकाश छुन्छु भनेर गएको कि कति क्युरियस के। अब हेरौँ न, डाँडाबाट हेर्दा त आकाश छो जस्तो देखिन्थ्यो, त्यहीँबाट सूर्य अस्ताउँथ्यो है, पश्चिममा पर्थ्यो। गएको त संसार त झन् ठुलो देखेँ हो है। त्यो कस्तो भन्छ त्यो कालिकाको यतापट्टिको डाँडा के ठुलाकोटको तलपट्टि छ क्या त्यो, कस्तो राम्रो। त्यहाँबाट हिमाल देखेँ कि, मैले हिमालै देखाएको थिइनँ कि, म 5-6 वर्षको थिएँ कि एक्लै आइरहेको थिएँ, म नडराउने मान्छे है। अनि त्यहाँबाट त्यो जङ्गल जङ्गल हिँडेको, मेरो गाउँलेहरूले नि खोजेँ है, म मामा घर मेरो त्यो राखीमा थियो, त्यहाँ आएको थिएँ है। त्यो हिमाल देखेर म त झन् मनमोहक भएँ कि। अनि त्यसपछि म एकचोटि सौर्य हुँदै त्यो भगवतीको नदी चढ्दै त बाटै रहेछ कि, त्यो लमजुङ हिमाल रहेछ कि त्यतापट्टि क्या फेरि कि, कस्तो होला त यो, कस्तो सेतो कस्तो सुन्दर कि त्यो प्रकृतिको कि, मलाई त कस्तो मन पऱ्यो कि। अनि त्यसपछि बिस्तारै जाँदा सगरमाथाको बारेमा पढेँ। सगरमाथा त हामीलाई पढाइन्छ नि प्राथमिक शिक्षामा, एक दिन सगरमाथा चढ्छु चढ्छु, मलाई त कसैले पनि नपत्याउने कि, मलाई त काम गरेर पनि नपत्याएर मैले युट्युबमा भिडियो हाल्न थालेको हजुर, के भनौँ।
त्यो अठोटता थियो, तपाईँले कसैले पत्याउँथेन त्यति बेला, तपाईँले भन्नुभएको अहिले पनि
अहिले पनि पत्याउँदैन, अहिले पनि म यतिकै हिँडेँ नि तपाईँले संसार घुमेको तपाईँले पनि पत्याउनुहुन्न होला, ल पत्याउनुहुन्छ? मलाई त के भन्दा रहेछ थाहा छ, ए यस्तो यस्तो त एउटा चुनाव प्रचारमा हिँडेको थियो, कपाल बारेको छ, एक्लै दौडिएको छ, बौला अघिको हो है। अनि तर जब इन्टरेक्ट हुन्छ नि, राम्रो रेस्पोन्स पाएँ, मलाई खुसी लाग्यो। त्यसले मलाई एउटा ऊर्जा दियो, एउटा हौसला दियो। म एकदम thank you, thank you.
त्यो ऊर्जा साथ कास्की 2 मा उपनिर्वाचन लड्दै हुनुहुन्छ तपाईँ।
यो मेरो, मैले तपाईँलाई बार बार भनिरहेको छु, मेरो लडाइँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू हामी नेपालीहरूसित होइन कि मेरो लडाइँ, मेरो लडाइँ त नेपाल बाहिर हो कि, नेपाल बाहिर हो। हामी त एकजुट भएर मिल्नुपर्छ भन्ने हो कि, यो मिलापका लागि, युनिटी बनाउनको लागि हो कि। हामी सबै नेपाली त हो नि, तराई पहाड मधेस नेपाल होइन, होइन त्यो भेराइटी नेपाल होइन, हामी एउटा बगैँचाको फुलहरू होइन, हो कि होइन भन्नुहोस् त।
धेरै उम्मेदवारहरू यस्ता हुन्छन् जो मतको पक्षमा हुन्छन्, तर तपाईँ मतको विपक्षमा पनि हुनुहुन्छ क्या।
म त जिरो भोट ल्याए झन् खुसी हुन्छु
जस्तै अस्ति राइट टु रिजेक्टको एउटा कार्यक्रम भयो, त्यहाँ पनि तपाईँलाई भेटेँ मैले। तपाईँ राइट टु रिजेक्टको समर्थक हो, कारण के?
हो। तपाईँले लोकसेवा आयोग हेर्नुहोस्, हाजिर जवाब प्रतियोगितामा हेर्नुहोस्, त्यही हाम्रो के अरे को भन्छ करोडपतिमा हेर्नुहोस् होइन। नेपालको राजधानी कहाँ हो? पोखरा, काठमाडौँ, भरतपुर है। कुनै पनि होइन भन्न पाइएन, कुनै पनि मन परेन भन्न पाइएन, त्यो हाम्रो अधिकार होइन, त्यो हाम्रो मौलिक अधिकार हो। यदि हामी गणतन्त्रमा गइसकेका छौँ भने होइन, त्यो हाम्रो अधिकार होइन भन्नुहोस् त।
तर मताधिकार प्रयोग गर्नु पनि त हाम्रो अधिकार हो नि त। फेरि
हो नि, त मत दिनु भनेको voting is your right, your value. तपाईँको अधिकारलाई प्रयोग गर्नुहोस् भन्छु म। यदि मन परेन भने दुईवटा छाप लगाउनुहोस्, बदर गर्नुहोस्। अब राइट टु रिजेक्ट ल्याएको छैन त म के गरौँ, म एक्लैले लडेर भएन। त्यही भएर म युनिटी चाहन्छु, हाम्रो सिस्टम बलियो बनाऊँ, हामी सबैले लाइक बलियो बनाऊँ कि। हामी बलियो भयो भने पो
तपाईँ आफै उम्मेदवार हुनुहुन्छ, फेरि राइट टु रिजेक्टको समर्थन पनि तपाईँ आफैले गरिरहनु भएको छ।
सही कुरालाई सही भन्नुपर्छ हजुर। सत्य सत्य नै हो कि, सत्यलाई झुटो बनाउन सकिँदैन कि। तपाईँलाई तिर्खा लागिरहेछ, पानी खान मन लागेछ, मैले ल्याएर कोक दिएँ भने तपाईँलाई कस्तो हुन्छ? मनपर्छ कोक? मन पर्दैन।
अब भन्नुहोस्, तपाईँका एजेन्डाहरू के हुन्? यदि तपाईँ कास्की 2 मा जितिहाल्नुभयो, प्रतिनिधि सभाको सांसद भइसक्नुभयो भने तपाईँको एजेन्डा चाहिँ पहिला चाहिँ के गर्नुहुन्छ?
पहिला त म के गर्छु भन्दाखेरि यसलाई के मत ल्याएर के जितौँ भन्नुभयो, यसलाई खासैमा जित भन्दिनँ, बार बार हजुरलाई भनिरहेको छु। त्यही भएर म पहिलो काम त यो गर्छु, सब भैरदौली गर्छु, पुरा घर जान्छु, दौडेर जान्छु कि, अनि सबै उनीहरूको एजेन्डाहरू बुझ्छु कि, उहाँहरूको एजेन्डा मेरो एजेन्डा बनाउँछु कि। त्यो त उहाँहरूको एजेन्डा भयो, मेरो एजेन्डा त पहिला नेपाललाई युनाइट गर्ने हो कि। अनि म ट्यालेन्टहरू खोज्छु कि, आउनुहोस् तपाईँसित केही छैन मलाई कनेक्ट गर्नुहोस्, म त्यो ट्यालेन्टलाई प्रस्फुटन गर्ने कोसिस गर्छु कि। छन् नि नेपालमा यस्ता यस्ता ट्यालेन्टहरू देखाएको छु, गुमनाम भएका ट्यालेन्टहरू देखाएको छु। यस्ता युवाहरू छन् जो है हारेर विदेश पलायन भएका छन्। यस्तो बनाऊ कि देश होइन, ती पलायन भएका युवाहरू यहाँ आउन् कि। हिजो त काउँ डाँडाबाट हेरिरहेको थिएँ, घरहरू हेरिरहेको थिएँ कि यी घरहरू के नेपालकै पैसाले बनाइएका हुन् कि कोही विदेशी पैसाले पनि बनाइएका हुन्? ती युवाहरूको परिश्रम के।
उनीहरूले रगत बगाएका छन् है, गल्फ कन्ट्रीमा बगाएका छन् तपाईँको होइन, कोरिया भयो, जापान भयो, मलेसिया भयो होइन, अमेरिका भयो, युरोप भयो होइन, ती पैसाहरू पनि त ल्याएको छन् उनीहरूले। तर मलाई के लाग्छ भन्दाखेरि त्यो कतारमा यति काम गर्दो रहेछन् तिनीहरू, यति युवाले काम गर्छन्। त्यो एउटा कतार एयरलाइन्सको हेर्नु त कतिवटा फ्लाइट चाहिँ दुई तिन चारवटा कतिवटा छ है पर डे काठमाडौँ। त्यो एयरलाइन्सले पुरा पैसा यताबाट लिएर गइरहेको देख्छु कि म त रुन मन लाग्छ हो त्यो कतार एयरलाइन्स। कहिले कहिले हाम्रो नेपालको एयरलाइन, नेपालका युवालाई धेरैलाई सोधेँ, नेपाल एयरलाइन्सले एउटा प्लेन पनि त्यहाँ राखिदियो भने उनीहरू महँगो भए पनि कतार एयरलाइन्स एयरवेजभन्दा, कतार एयरवेजको प्लेनभन्दा नेपाल एयरलाइन्सको चढ्दो रहेछ। कति माया गर्दो रहेछ नि देशलाई। त्यो मायालाई स्याटर नगरौँ हजुर। त्यो मायाहरू कस्तो माया कि भनिन्छ नि, आमा बुवा नभएको बच्चाले बल्ल आमा बुवाको भए उनीहरू देशलाई बुझ्न, देशलाई माया गरेर देश बाहिर पनि जानु पर्दो रहेछ कि। अनि त्यो जो ग्रिन पासपोर्ट छ नि, त्यो एउटै पासपोर्ट हो नि, हामीको नेपालको आइडेन्टिटी हो नि।
यति तपाईँले भनिरहँदाखेरि कहिलेकाहीँ के हुन्छ भने भन्न चाहिँ सजिलो हुन्छ अरे,
गर्न गाह्रो हुन्छ मान्छु, गाह्रो।
काम गर्न चाहिँ गाह्रो हुन्छ।
त्यही भएर त मैले कुनै प्रतिबद्धता जाहेर गरेकै छैन नि त। पहिला गर्ने हो अनि भन्ने हो, मैले यसरी यसरी यति गर्न सकेँ, नसकेको के गरौँ त नि। त्यसो भए म काम गर्न नसक्ने रहेछु, म माफी माग्छु। म त्यही भएर प्रतिबद्धता गर्न नसक्ने काम बोल्दै बोल्दिनँ, तर म युनाइट गर्ने कोसिस चाहिँ गर्छु।
अहिलेका जुन ठुला दलहरू हुनुहुन्छ उहाँहरूको कामलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ, उहाँले कसरी काम गरिरहनु भएको छ जस्तो लाग्छ यहाँलाई?
त्यो त तपाईँले गएर होइन, तपाईँ पनि जर्नलिजममा हुनुहुन्छ, तपाईँले पनि यतिकामा होइन दाजुभाइ दिदीबहिनीहरू होइन बुवा मुवासित कनेक्ट हुन्छ, त्यो तपाईँले उहाँहरूसित सोद्धा बेटर हुन्थ्यो कि मलाई भन्दा नि, मैले भन्दा नि उहाँहरूले बढी राम्रो बुझ्नुहुन्छ होला जस्तो लाग्छ।
भनेको मतलब उहाँहरूको गुनासो थुप्रै छ।
थुप्रै छ।
तपाईँ मतदाताको घरमा पुग्दाखेरि उहाँहरूले अहिलेको सरकार मात्रै नभएर योभन्दा अगाडि जति पनि सरकार आए अहिलेसम्मका सरकारले गरेका गतिविधिहरूसँग उहाँहरूले गुनासो पोखिरहनु भएको छ।
होइन, अहिलेसम्म सेटिस्फाई नै हुनुहुन्न। हामीले यति दुःख गऱ्यौँ, आन्दोलन ल्याउन यति योगदान दियौँ, खोइ त हामीले गरेको योगदानको होइन। तपाईँले भन्नुहुन्छ अब यस्तो हो कि तपाईँले मिहिनेत गरेपछि त होइन फल त पाउनु पऱ्यो नि हो होइन। यति योगदान यति सपोर्ट गरौँ, खोइ यस्तै छ कि बाबु भन्नुहुन्छ।
अब थोरै फेरि तपाईँले घुमेका मुलुकहरूमै जाउँ, सबैभन्दा प्यारो मुलुक कुन लाग्यो अथवा अलिकति रमाइलो मुलुक?
हाम्रो देश नेपाल,
ए, सबैभन्दा प्यारो।
मेरो आँखामा हेर्नुहोस्, आँखाले प्रायः जसो होइन झुटो बोल्दैन कि जब आत्माबाट आउँछ नि, तपाईँले आँखा हेर्ने गर्नुहोस् मानिसहरूको होइन, आँखाले हतारबाट झुटो बोल्दैन। अफकोर्स हाम्रो देश कति राम्रो, के म बाहिर गएर माइग्रेट हुन सक्थेँ, मजाले राम्रो जीवन बिताउन सक्दिनँ, यहीँ फर्केर किन दुःख गरिरहेको छु त नि। रुन मन लाग्छ कहिले कहिले त मलाई त। खास मेरो देश त्यो ग्रिन पासपोर्ट पनि सर जहाँ पनि कसैले नि बदरिङ गर्न नसके, how much money do you have sir भन्न नसकोस्, ग्रिन पासपोर्ट देख्ने बित्तिकै यता पाखा लगाएर हेपेको हेर्न नपाउँ होइन। नेपालीहरू होइन, नेपालीहरू धनी छन् कि,
ए
हामी जति धनी कोही पनि छैन।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा मतदाताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
भोट चाहिँ दिनुहोस् भन्छु, मत दिनुहोस्, तपाईँको विचारलाई दिनुहोस् है, जसलाई दिनुहुन्छ दिनुहोस् के, मन परेन भने पनि बदर गर्नुहोस् के है, तर भोट चाहिँ दिनुपर्छ एउटा कुरो है। अनि तपाईँले अर्को कुरा के गर्नु पऱ्यो भन्दाखेरि त्यो हरेक उम्मेदवार घर दैलोमा जान्छ नि, अर्कोचोटि होइन आउँदाखेरि जितेर हारेर पनि घर दैलोमा आउने भन्नुहोस् है। तर म होइन, म पहिले सरी माग्छु, म 2 नम्बर भनौँ न, मेरो अहिले 2 नम्बर क्षेत्र घुमेँ, म पुरा नेपाल घुम्ने प्लानमा छु, पछि के हुन्छ थाहा छैन, म मर्न पनि सक्छु, भोलिको दिन कसले देखाएको छ, म ट्राई गर्छु पुरा नेपाल घुम्ने, त कनेक्सन गर्ने कि है। म मेरो काम पहिलो चाहिँ युनाइट गर्ने हो, हामी नेपालिजममा जाउँ, हामी नेपाली हौँ है, हामी एकजुट भनौँ, त्यही हो मेरो नारा।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद छ।
हजुरलाई नि एकदम धन्यवाद। अनि आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, प्लिज मलाई भोट नदिनुहोस्, दिनुहोस् त्यो मलाई मतलब छैन, प्लिज हामी एकजुट त हुन सक्छौँ नि है। नेपाललाई आफूले सकेको गरी माया गरौँ न, त्यति निराश नबनाउनु। हामी निराश भएनौँ भने मात्र देश विकास हुन्छ कि। हामी आशावादी हुनु पऱ्यो। अझै निकै बिग्रिएको छैन, अतीतलाई बिर्सिदिउँ, अझै बनाउन सकिन्छ, गर्न सकिन्छ। नेपाल सुन्दर छ, प्लिज त्यो जोस, त्यो उमङ्ग, त्यो हौसलालाई जगाउँ।